नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। बैठक आज दिउँसो 2 बजे बस्ने गरी बैठक बोलाइएको एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले जनाएको छ। बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्ने बताइएको छ। बैठकमा पछिल्लो राजनैतिक विकास क्रम र बजेटबारे छलफल हुने नेताहरूले बताएका छन्। सत्ता साझेदार दलका सांसद एवं गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसाबारे प्रश्न उठेपछि पहिलोपटक एमाले बैठक बस्न लागेको हो। बैठकमा त्यस विषयमा पनि छलफल हुन सक्ने बताइएको छ। यस्तै बैठकमा सरकारको आर्थिक वर्ष 2081-82 को बजेट र पार्टीको सांगठनिक गतिविधिको समीक्षा हुने जनाइएको छ। यस्तै गरी यही जेठ 15 गतेदेखि राजावादीहरूले गर्ने भनेको आन्दोलनका विषयमा पनि बैठकमा छलफल हुन सक्ने नेताहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय समिति बैठक आज बस्दैछ। बैठक दिउँसो 2 बजे पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने गरी बोलाइएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। यसअघि हिजो शनिबार केन्द्रीय समितिको आकस्मिक भर्चुअल बैठक बसेकोमा आज भौतिक उपस्थितिमै बैठक बस्न लागि हो। बैठकमा पछिल्लो राजनैतिक घटनाक्रम, पार्टी गतिविधि र पार्टी सभापति रवि लामिछानेलाई थुनामै राख्ने सर्वोच्च अदालतद्वारा आदेश सदर गरेपछिको परिस्थितिबारे छलफल हुने बताइएको छ। शनिबार बैठकपछि रास्वपाले अदालतबाट न्याय पाइन्छ भन्ने जनविश्वास कमजोर बन्न नहुने बताएका थिए। यद्यपि सर्वोच्चको आदेशलाई कानुनी रूपमा स्वीकार गर्न पनि रास्वपाले जनाएको छ। रास्वपाले भिजिट भिसा प्रकरणमा नाम जोडिएको भन्दै गृहमन्त्री रमेश लेखकको राजीनामा समेत माग गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी साताव्यापी भ्रमणका लागि चीन गएकी छन्। पूर्व राष्ट्रपति भण्डारी मन्त्री र नेकपा एमालेका नेता सम्मिलित टोलीको नेतृत्व गर्दै बेजिङ गएकी हुन्। भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँग समेत भेटघाट हुने सम्भावना रहेको एमाले जनाएको छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको निमन्त्रणामा पूर्व राष्ट्रपति भण्डारी नेतृत्वको नेपाली टोलीमा उद्योग मन्त्री दामोदर भण्डारी र एमालेका विदेश विभाग प्रमुख रघुवीर महासेठ सहित 15 जना सहभागी छन्। चीनमा रहँदा पूर्व राष्ट्रपति भण्डारीले चिनिया उपराष्ट्रपतिसँग भेटवार्ता गर्ने तय भएको छ। पूर्व राष्ट्रपति भण्डारी एमालेको पूर्व उपाध्यक्ष समेत रहिसकेकाले पार्टीको समेत प्रतिनिधित्व गर्ने एमाले विदेश विभाग प्रमुख महासेठले जानकारी दिएका छन्। राष्ट्रपति पदबाट अवकाश पाएपछि भण्डारीको यो पहिलो विदेश भ्रमण हो। पूर्व राष्ट्रपति भण्डारीले नेकपा एमालेको राजनीतिमा सक्रिय हुन खोजेको बेला भएको चीन भ्रमणलाई चासोको साथ हेरिएको छ। पूर्व राष्ट्रपति भण्डारीको नेतृत्वमा वाम एकताको प्रयास पनि जारी छ। माध्यमिक तहमा शिक्षक अभावको समस्या समाधान गर्न सरकारले एउटै शिक्षकबाट दुईवटा विषय पढाउन सक्ने गरी नीतिगत व्यवस्था गर्न लागि छ। यो व्यवस्थालाई कार्यान्वयन गर्न सहज हुने गरी क्याम्पसमा पढ्दै विद्यार्थीलाई विषय छनौट गर्न लचिलो बनाउने बारेमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र विश्वविद्यालय अनुदान आयोगबीच छलफल भएको छ। आगामी आर्थिक वर्षमै बजेटको व्यवस्था गरेर कार्यान्वयनमा लैजाने तयारी भइरहेको शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले जानकारी दिएका छन्। प्रवक्ता सापकोटाका अनुसार माध्यमिक तहमा थोरै मात्र विद्यार्थी भए पनि विषयगत शिक्षक खटाउनु पर्ने र त्यस्ता शिक्षकले कक्षा 9 र 10 मा 2 पिरियड मात्र पढाएर पनि जागिर पकाउने गरेका छन्। पछिल्लो तहमा नियुक्त पाएका शिक्षकलाई त्यहाँ पर्याप्त कक्षा नभएको अवस्थामा तल्लो तहमा खटाउन पनि सकिएको छैन। साथै खचाखच विद्यार्थी भए पनि केही विद्यालयमा भने माध्यमिक तहमा पर्याप्त शिक्षक दरबन्दी दिन सकिएको छैन। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज पनि देशका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको जनाएको छ। आज बिहान सुदूरपश्चिम सहित कर्णाली प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङ सहित पानी पर्ने परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, बागमती प्रदेश लगायत देशका उच्च पहाडी भागका थोरै ठाउँ तथा हिमाली क्षेत्रका केही ठाउँमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना छ। मौसम प्रणाली पश्चिमबाट बिस्तारै पूर्वतर्फ सर्दै गएको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाका केही ठाउँमा पनि छिटपुट पानी पर्ने सम्भावना छ। यस वर्षको मनसुन औसत समयभन्दा झण्डै 10 दिन अघि नै भारतको केरला आइपुगेको छ।
केरलाबाट कोशी प्रदेश हुँदै नेपालमा मनसुन भित्रिने गर्छ। नेपालमा मनसुन भित्रिने औसत मिति जुन 13 तारिक अर्थात् यस वर्ष जेठ 30 गते हो। तर यस वर्ष औसत भन्दा झन्डै 1.5 हप्ता अघि नै मनसुन आइपुग्ने सम्भावना देखिएको छ। आज विश्व थाइराइड दिवस नेपालमा पनि चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष मे 25 तारिकमा विश्वभर थाइराइड दिवस मनाउने गरिन्छ। थाइराइड समस्यामा रोकथाम र समयमै पहिचान भन्ने नाराका साथ दिवस मनाउन लागि हो। हार्मोन ग्रन्थीबाट हुने थाइराइडबाट नेपालमा कुल जनसङ्ख्या मध्ये झन्डै 12% पीडित रहेको अनुमान छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा थाइराइड 9 जना महिलालाई हुँदा 1 जना पुरुषलाई हुने गरेको छ। डाक्टरका अनुसार 50% मानिसलाई थाइराइड भए पनि लक्षण पत्ता लाग्दैन, तर पुरुषको तुलनामा महिलालाई बढी हुने गरेको छ। थाइराइड रोग विशेषज्ञका अनुसार पुरुषभन्दा महिलामा 10 गुणा बढी थाइराइड देखिने गरेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा थाइराइडबाट पीडित बिरामी 30 करोडको हाराहारीमा पुगेका छन्। थाइराइड दुई किसिमको हुन्छ, जसलाई हाइपो र हाइपर थाइराइड भनिन्छ। चालु आर्थिक वर्ष 2081-82 को वैशाख मसान्तसम्म 35 अर्ब 53 करोड रुपैयाँ बराबरको धान चामल आयात भएको छ। 2081 श्रावणदेखि 2082 वैशाख मसान्तसम्ममा 35 अर्ब 53 करोड 80 लाख 12 हजार रुपैयाँको 6,98,905.98 मेट्रिक टन धान चामल आयात भएको भन्सार विभागले जनाएको छ। विभागले सार्वजनिक गरेको पछिल्लो 10 महिनाको तथ्याङ्क अनुसार सो परिणाममा धान चामल आयात हुँदा 3 अर्ब 22 करोड 23 लाख 69 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ। कुल आयात भएको धान चामल मध्ये 81 करोड 82 लाख 93 हजार रुपैयाँको 1850.79 मेट्रिक टन धानको बिउ आयात भएको छ। यस्तै गरी 18 अर्ब 95 करोड 52 लाख 4 हजार रुपैयाँको 4,95,138.61 मेट्रिक टन धान आयात भएको छ। रुसले युक्रेनको राजधानी किभमा मिसाइल र ड्रोन मार्फत ठूलो हवाई आक्रमण गरेको छ। युक्रेनमा रुसले गरेको पछिल्लो हमलामा पनि कम्तीमा 13 जनाको मृत्यु भएको छ, 56 जना घाइते भएका छन्। युक्रेनी वायुसेनाका अनुसार रुसले किभतर्फ 250वटा ड्रोन र 14वटा ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको थियो, जसका कारण आणविक भवनहरूमा आगलागी भएको छ। अरू आक्रमण युद्ध सुरु भएता किभमाथिको सबैभन्दा ठूलो संयुक्त हवाई हमलामध्ये एक भएको बताइएको छ। वायुसेनाले 6वटा मिसाइल र 245वटा ड्रोन खसालेको दावी गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा आक्रमणसँगै युद्ध लम्बिनुको कारण मस्को नै रहेको पुष्टि भएको बताएका छन्। गत साता युक्रेनले सयौं विस्फोटक ड्रोन रुसमा पठाएको रुसले दावी गरेको थियो, जसमा मस्कोमाथि पनि आक्रमण गरिएको थियो। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले टर्की, इरान, अजरबैजान र पाकिस्तान भ्रमण गर्ने भएका छन्। प्रधानमन्त्री शरीफले केही हप्ता पहिले भारतसँगको द्वन्द्वका क्रममा पाकिस्तानको समर्थन गर्ने टर्की र अजरबैजान सहित 4 देश भ्रमण गर्न लागेका हुन्। पाकिस्तानको विदेश मन्त्रालयले दिएको जानकारी अनुसार उनको भ्रमण यही मे 25 देखि मे 30 सम्म हुनेछ। विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा शहबाज शरीफले आफ्नो भ्रमणका क्रममा टर्की, इरान, अजरबैजान र पाकिस्तानका नेताहरूसँग भेटवार्ता गर्ने उल्लेख छ। भारतसँगै सैन्य द्वन्द्व भएका बेला टर्की र अजरबैजानले खुलेर पाकिस्तानलाई समर्थन गरेको थियो। पाकिस्तानको विदेश मन्त्रालयले भ्रमणका क्रममा प्रधानमन्त्री शरीफले भारतसँग द्वन्द्वको समयमा पाकिस्तानलाई दिएको सहयोगका लागि मित्र राष्ट्रहरूप्रति कृतज्ञता व्यक्त गर्ने अवसर पनि पाउने उल्लेख गरेका छन्। एसियाका भारत लगायत सिङ्गापुर, हङकङ, थाइल्यान्ड र चीनमा कोभिड-19 को नयाँ लहर देखा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतको महाराष्ट्र राज्यको ठाणे नगर निगममा अनुसार शनिबार राज्यको कालावा स्थित छत्रपति शिवाजी महाराज अस्पतालमा एक 21 वर्षीय युवकको कोभिड-19बाट मृत्यु भएको छ। महाराष्ट्र राज्यले शनिबार कोभिड-19 का 47 नयाँ केस दर्ता गरेको जनाउँदै सक्रिय संक्रमितहरूको कुल संख्या 136 पुगेको बताइएको छ। कोभिड-19 संक्रमणका केसहरू पुरै भारतमा बढ्दै गएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
हङकङमा कोभिड-19 को संक्रमण बढेको बताइएको छ। मे महिनाको सुरुमा जारी गरेको तथ्याङ्क अनुसार गम्भीर कोभिड-19 का 31 केस दर्ता भएका थिए। चिनिया रोग नियन्त्रण र रोकथाम केन्द्र चाइना सीडीसीले 4 मेसम्मको 5 हप्तामा अस्पतालहरूमा कोभिड-19 पोजिटिभ परीक्षणको दर दोब्बरभन्दा बढी बढेको बताइएको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। आजको पहिलो खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीच हुनेछ। यो खेल अहमदाबादमा हुनेछ। 13 खेलमा 18 अङ्कसहित गुजरात तालिकाको शीर्ष स्थानमा छ। चेन्नई समान 13 खेलमा 6 अङ्कसहित पुच्छरमा रहेको छ। आज हुने दोस्रो खेलमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सनराइज हैदराबाद र कोलकाता नाइट राइडर खेल्दैछन्। यो खेल दिल्लीमा हुनेछ। आइपिएल क्रिकेटमा प्लेअफमा स्थान बनाएका 4 टोलीमध्ये गैराती भएको खेलमा पन्जाब दिल्लीसँग पराजित भएको छ। शुक्रबार राति भएको खेलमा बेङ्गलुरु सनराइज हैदराबादसँग र बिहिबार भएको खेलमा गुजरात लखनऊसँग पराजित भएको थियो। राजस्थानको सवाई मानसिंह क्रिकेट स्टेडियममा गैराती भएको दिल्लीले पन्जाबलाई 6 विकेटले हराएको हो। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।